नेपाल ट्रेड युनियन काङ्ग्रेसको सातौं अधिवेशनका प्रमुख अतिथि, नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति, नेपाल सरकारका उपप्रधानमन्त्री आदरणीय नेता पूर्णबहादुर खड्काज्यू, नेपाली काङ्ग्रेसका आदरणीय नेता डाक्टर शेखर कोइरालाज्यू, आदरणीय नेता किशोर प्रसाद सिटौलाज्यू, मञ्चासीन नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूहरू, हामीले निम्ताएका हामीसँग अन्तर्राष्ट्रिय स्तरमै सहकार्य गर्ने मित्र सङ्घका साथीहरू, नेपालको ट्रेड युनियन आन्दोलनमा सहकार्य गर्नुभएका विभिन्न ट्रेड युनियनका अध्यक्षज्यूहरू, नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका साथी, देशैभरिबाट आउनुभएका 27वटा आबद्ध सङ्घका प्रतिनिधि, पर्यवेक्षक साथीहरू, यो सातौं राष्ट्रिय महाधिवेशन हामीले धेरै महत्त्वपूर्णका साथ हेरेको छौँ। यो महाधिवेशन अघिल्लो महाधिवेशन जस्तै हाम्रा केही मुद्दाहरू छ, अघि जुन साथीहरूले उठाउनुभयो नेपालका श्रम क्षेत्रका मुद्दा, जेटियुसीका अध्यक्षले पनि तपाईँहरूको बिचमा केही राख्नु भएको छ। म नेपाल ट्रेड युनियन काङ्ग्रेसले आगामी दिनमा यो क्षेत्रमा रहेका 27वटा आबद्ध सङ्घ, यसको करिब 4,50,000 सदस्यहरूको सोच 77 जिल्ला 27वटा आबद्ध सङ्घबाट प्रतिनिधित्व गर्ने साथीहरूको प्रतिनिधित्व केही राख्नुपर्छ। नेताजीहरूले विदेशी पाहुनाहरूले बोल्नुभन्दा पहिले हाम्रो धारणा बुझ्नुपर्छ भन्ने मान्यताका साथ म तपाईँहरूको बिचमा उभिएको छु। नेपाल ट्रेड युनियन काङ्ग्रेस नेपालको प्रजातान्त्रिक ट्रेड युनियन आन्दोलन को एउटा मियोको रूपमा रहेको छ, जसले नेपालका प्रजातन्त्रवादी श्रमजीवीहरूलाई एकताबद्ध गर्दै उनीहरूको हक र अधिकारको सुनिश्चित गर्ने संस्थाको रूपमा आफूलाई विकसित गरेको छ। नेपालको जेठो ट्रेड युनियन आन्दोलन जसले नेपाली कङ्ग्रेसभन्दा पहिले आफ्नो स्थापना सुरु गर्यो र नेपालमा प्रजातन्त्र बगैर श्रमिकहरूको हक र हितको संरक्षण हुन सक्दैन भन्ने मान्यता स्थापित गर्दै 2003 सालमै पनि आफ्ना धेरै मुद्दाहरूलाई थापी राखेर नेपालको प्रजातन्त्र स्थापनामा अपूर्णीय योगदान दियो। त्यो संस्थाको धरोहरको रूपमा 2046 को आन्दोलनपछि प्राप्त भएको बहुदलीय प्रजातन्त्रबाट 2048 सालको कानुन बमोजिम पुनर्स्थापित भएको नेपालको ट्रेड युनियन काङ्ग्रेस अहिले हामी बिचमा सबै ठाउँमा फैलिन सफल भएको छ। तर 2048 सालमा हामी जुन मुद्दा लिएर अगाडि बढेको थियौँ, आज पनि हामी ती छौँ। मजदुरहरूको सम्मान हुने, उनीहरूको पहुँच वृद्धि गर्ने, उनीहरूले सम्मानपूर्वक जीवनयापन निर्वाह गर्न पाउने पर्ने, रोजगारीहरूको अवसर प्रशस्त सिर्जना भएर मजदुरहरूले उचित ज्याला, उचित श्रम सम्मानको अनुभूति गर्न पाउनुपर्ने, नेपालका श्रमजीवीहरूको पहुँच राज्यको सबै संरचनामा हुनुपर्ने, यी यावत मुद्दाहरू सुरुदेखि हामीले उठाएको थियौँ। नेपाल ट्रेड युनियन काङ्ग्रेसले 54 सालमै सामाजिक सुरक्षा नेपालका श्रमजीवीहरूको अधिकार हो भनेर उठाएका मुद्दाहरू यतातिर आएर कानुनी रूपमा धेरै कुराहरू स्थापित भएको छ, हामी मान्दछौँ। 2016 सालको कानुनले, 2019 सालको ऐनले, 2048 साल 49 सालको श्रम ऐन र ट्रेड युनियन ऐनले, 2062-63 को अन्तरिम संविधान र 2072 को संविधानले धेरै कुराहरू वैधानिक रूपमा कानुनी रूपमा स्थापित गर्यो। 74 सालको कानुन आयो, त्यसले अझ मजदुरहरूलाई सामाजिक सुरक्षा ऐन कानुनी रूपमा स्थापित गरिदियो। श्रम लचकताको आधारमा हामीले सामाजिक सुरक्षा प्राप्त गर्छौँ भन्ने ढुक्क भयो। 5 वर्ष अगाडि तपाईँहरू हामीलाई थाहै छ, नेपाल सरकारले नेपालका श्रमजीवीहरूको लागि नयाँ युगको सुरुवात हुन्छ भनेर सामाजिक सुरक्षा ऐन सुरु गर्यो, जुन ऐन नेपाली कङ्ग्रेसको सरकारको नेतृत्वमा आएको थियो, जुन ऐनको कार्यान्वयन नेकपा एमालेको सरकार प्रमुख रहेको बेला भएको थियो। त्यो बेला पनि हामी ट्रेड युनियन काङ्ग्रेसको प्रतिनिधिले भनेका थियौँ, यो तामझामका साथ सुरु भएको सामाजिक सुरक्षा ऐन, नेपाली कङ्ग्रेसको सरकारले ल्याएको सामाजिक सुरक्षा ऐन जबसम्म नेपालका सबै श्रमिकहरूले, विशेष गरेर असङ्गठित क्षेत्रका श्रमिकहरूले आफ्नो हातमा पाउँदैनन्, तत्कालीन सरकारले नयाँ युगको सुरुवात भनेर सुरु गरेको यो ऐन नयाँ युगको सुरुवातको अनुभूति हुँदैन। आज पनि हामी ती छौँ। त्यो ऐन जहाँबाट सुरु भएको छ त्यहाँबाट नयाँ युगको सुरुवातको अनुभूति हुन्छ भनेको आजसम्म ती श्रमिकहरूले नयाँ युगको सुरुवात भएको अनुभूति गर्न पाएको छ। विशेष गरेर जुन क्षेत्रको श्रमिकहरूको लागि सामाजिक सुरक्षा ऐन ल्याइयो, त्यो सामाजिक सुरक्षा ऐनले त्यसलाई आज पनि छोएको छैन। जसको लागि सुरु गरियो तिनीहरूले पहिले नै प्राप्त गरिरहेका थिए। दुर्भाग्यका साथ भन्नुपर्छ, नेपालका ट्रेड युनियन आन्दोलनले नेपालका राजनीतिक दलसँग, नेपालका रोजगारदाताहरूसँग सहमति गरेर ल्याएको सामाजिक सुरक्षा ऐन र श्रम ऐन, लचकताका आधारमा श्रम ऐन, त्यही आधारमा सामाजिक सुरक्षा प्राप्त गर्ने सिद्धान्तको आधार मानेर हामी ल्याउँथ्यौँ। आज नेपालका श्रमिकहरूलाई अन्याय भएको छ। रोजगारदाताहरू जसले ताली पिटेर श्रम ऐन र सामाजिक सुरक्षा ऐनलाई समर्थन गरेको थियो, आज श्रम ऐनमा मजदुरलाई कारवाही गर्ने कुराहरू तदारुकताका साथ लागू हुन्छ। सामाजिक सुरक्षा ऐन प्राप्त गर्ने कुरोमा कहीँ पनि सुरु हुँदैन। सरकार त्यो कानुन आफै ल्यायो, कानुन कार्यान्वयन गर्नुपर्छ भन्ने दृष्टिकोणै राख्दैन। मजदुरहरू सरकारले ल्याएको कानुन कसले लागू गरिदिन्छ भनेर अन्यलको अवस्थामा छ। बारम्बार हामी नेपाली कङ्ग्रेसको सरकारलाई भन्छौँ, विशेष गरी नेपाली ट्रेड युनियन काङ्ग्रेस, तपाईँहरूको सरकारले ल्याएको कानुन तपाईँहरू लागू गरिदिनुहोस्। तपाईँहरू सरकारमा जानुभन्दा पहिले आम जनताबीच घोषणा गरेको घोषणापत्रमा गरेको बाचाहरू पुरा गरिदिनुहोस्। चाहे स्थानीय निकायको निर्वाचनमा तपाईँले गरेको प्रतिबद्धता पत्र होस्, चाहे सङ्घीय संसदको निर्वाचनमा तपाईँले मजदुरको लागि उठाएका मुद्दाहरू लागू गर्ने दिशामा होस्, त्यो खालि मजदुरलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने र सत्तामा पुगेपछि आफ्नो काम नगर्ने प्रवृत्ति जुन देखियो छ, त्यसले अझ हामीलाई कठिन अवस्था पुग्यो। विशेष गरेर नेपाली कङ्ग्रेसको सरकार भएको बेला अझ हामी पीडित भयौँ। अघिल्लो सरकारले सामाजिक सुरक्षा कोष ऐन अन्तर्गत एउटा संरचनाबाट त्यहाँ प्रतिनिधित्व श्रमिकको गराउँथ्यो, श्रमिक सङ्गठनको गराउँथ्यो। चाहे त्यो एमालेको सरकार भएको बेला होस्, चाहे त्यो नेपाली कङ्ग्रेसको सरकार भएको बेला होस्, चाहे त्यो माओवादीको सरकार प्रमुख भएको बेला होस्। तर पछिल्लो चरणमा नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको सरकारको पालामा हामी नै त्यो कोषबाट वञ्चित भयौँ, त्यो विधि नपुर्याइदिएर। अझ हुँदा हुँदा कतिसम्म भन्दा सरकारमा रहेको भागभन्डामा रहेका पार्टीहरूले आफ्नो आफ्नो पार्टीको भागभन्डा पारे, श्रम मन्त्री नेपाली कङ्ग्रेसको भागमै परेन। नेपाली कङ्ग्रेसको भागमा नपर्दा मलाई लाग्छ त्यो बेला माधव नेपालजीको पार्टीको भागमा परेको थियो होला। त्यो दुई दुईवटा सामाजिक सुरक्षा कोषको बोर्डमा चाहिँ उहाँले आफ्नै पार्टीको मान्छे राख्नुभयो, नेपाली कङ्ग्रेसको प्रधानमन्त्री मौन भएर बस्यो। अस्ति भर्खर फेरि नयाँ पार्टीको नयाँ सरकार गठन भयो, प्रचण्डजी नेतृत्वको सरकार भयो, नेपाली कङ्ग्रेसको अहम भूमिकाका साथ त्यो सरकारले पनि त्यहाँ एउटा डाइरेक्टर नियुक्ति गरेर आफ्नो पार्टीको मात्र, नेपाली कङ्ग्रेसका मन्त्रीहरू अनभिज्ञ हुनुहुन्छ। हामी चिन्तित छौँ। यो भागभन्डाको राजनीति मात्रै गर्ने, नेपालका श्रमिकहरूको पक्षमा काङ्ग्रेस नदेखिने, अनि काङ्ग्रेसले भोलिको दिनमा कसरी मजदुरप्रति आकर्षित गर्ने भन्ने हामीलाई चिन्ता लागेको छ। साथीहरूले सुरुदेखि उठाउनु भएको मुद्दा छ। अस्तिको निर्वाचन त पार्टीले संयुक्त रूपमा लड्यो, पार्टीलाई गर्व होला हामी सँगै निर्वाचन गरेर यति सिट जित्यौँ भनेर। 165 सिटको निर्वाचनमा 91 सिट लड्दा बाँकी त हारिहाल्नुभयो। त्यहाँभित्र मजदुरको मुद्दा उठाउने सरकारले अहिले हामी त बहुमतमा छैनौँ, के गर्छौँ भन्ने हिसाबले पन्छिराख्ने परिस्थिति बनिरहेको छ। यो सरकार त हाम्रो हातमै भएन भनेर नेपाली कङ्ग्रेस मजदुरसँग, आम जनतासँग सम्बन्धित मन्त्रालयबाट पर पर भागिरहेछ। खालि नेपाली कङ्ग्रेस कमाइ हुने मन्त्रालयलाई हेर्न लागेको छ भन्ने हामीलाई चिन्ता लागेको छ। बाहुबली धनबलीहरूले कब्जा गरेको पार्टी नेपाली कङ्ग्रेस हुन थालेको छ, जहाँ मजदुरको आवाज सुनिँदैन। रोजगारदाताहरू नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पुगिरहेको छ, जहाँ मजदुरको कुरो सुनिँदैन र कानुन लागू गर्न अत्यन्त दुर्भाग्यपूर्ण अवस्थामा छ। नेपाली कङ्ग्रेसका आदरणीय नेताहरूले बोल्नुभन्दा पहिले अब नेपाली कङ्ग्रेसले हामीलाई कसरी हेर्ने, हाम्रो साथीहरूले तपाईँहरूको बिचमा वर्षौँदेखि उठाइराख्नु भएको छ। नेपाली कङ्ग्रेसको विधानमा मजदुर कहाँ छ? अघिल्लो सम्मेलनमा तपाईँहरूले हामी नीति सम्मेलन गरेर यसलाई व्यवस्थापन गर्छौँ भन्नुभयो। आज कति वर्ष भयो तपाईँले नीति सम्मेलन गर्छु भनेको, त्यहाँ मजदुर कहाँ व्यवस्थापन भयो?
काङ्ग्रेसका नेताहरूलाई तत्कालै व्यवहारिक रूपमा तपाईँहरूले एउटा काम त गरिदिनुहोस्। तपाईँहरूले हामीलाई भोटिङ राइट नदिएको प्रतिनिधित्व दिनुभएको छ, हामीलाई आपत्ति भएन। काङ्ग्रेसको हरेक संरचनामा इन्टरेक्सन गर्ने गरी, मजदुरको भावना बुझ्ने गरी तपाईँहरूले सर्कुलर गरे पनि त्यहाँ मजदुरको प्रतिनिधित्व हुन्छ र उनीहरूले सबै संरचनामा मजदुरको कुरा राख्छ भनेर हामीले लिखित मौखिक डेलिगेसन गएर कुरो गऱ्यौँ। त्यतातिर काङ्ग्रेसको ध्यानै छैन। काङ्ग्रेसका भातृ संस्था, शुभेच्छुक संस्थालाई चुनावको रूपमा बेला मात्रै प्रयोग गर्ने, विशेष गरेर नेपाल ट्रेड युनियन काङ्ग्रेस जो आफ्नो नियमित अधिवेशन सुरुदेखि अहिलेसम्म गर्दै आइरहेको छ। यही अधिवेशनमा पनि हामीले करिब करिब 2000वटा निर्वाचनको प्रक्रियामा हाम्रो साथीहरूलाई इन्भल्भ गऱ्यौँ, परिचालित गऱ्यौँ। ट्रेड युनियन काङ्ग्रेसभित्र सबैलाई जोडेर ल्याउने काम गऱ्यौँ। आज देशभरिबाट आएका करिब 1000 जनाभन्दा साथीहरू 4,50,000 श्रमिकको प्रतिनिधित्व गरेर हामी बिचमा हुनुहुन्छ। नेपाली कङ्ग्रेसले यी सबै क्षेत्रलाई अब इग्नोर गरिदिने हो, नहेरिदिने हो। आगामी सरकार बनाइरहँदा नेपाली कङ्ग्रेसलाई भोट त यिनीहरूकै चाहिएला नि। त्यसैले यो भोटलाई बढाउन अहिलेको प्राप्त मतमा थप 20 लाख मत थपेर मात्र काङ्ग्रेस नेतृत्वमा पुग्ने होला नि। त्यो नेतृत्वमा पुग्न पनि मजदुर पक्षीय बनिदिनुहोस्, मजदुरको आवाज बनिदिनुहोस्, मजदुरहरूको कुरो राखिदिनुहोस्, सुनिदिनुहोस् भनेर हाम्रो आग्रह हो। हामीलाई चिन्ता लाग्छ अहिले पार्लियामेन्टमा ट्रेड युनियनलाई ब्यान गर्नुपर्छ भनेर आवाज उठेको छ। त्यहाँ मजदुरका पार्टी भन्ने नेताहरू, मजदुर नेपाली कङ्ग्रेस मजदुरको साथी भन्ने पार्टीका प्रतिनिधित्वहरू बसेको छन्। हिजो भर्खर मैले अमरेश कुमार सिंहको आवाज सुनिरहेको थिएँ, ट्रेड युनियनहरूलाई ब्यान गर्नुपर्छ भनेर। कानुनले दिएको, संविधानले दिएको अधिकारहरूलाई बन्द गर्नुपर्छ भनेर पार्लियामेन्टभित्र आवाज उठिरहेको छ। नेपाली कङ्ग्रेसका कुनै नेता, कुनै सांसद, नेपाली कङ्ग्रेस मात्र होइन, अरू पार्टीका कुनै नेता, कुनै सांसद त्यसको विरुद्धमा बोल्नुहुन्न। हामीलाई चिन्ता लागेको छ। श्रमिकको अब पाएको प्रजातान्त्रिक अधिकार, बोल्ने अधिकार, सङ्गठन गर्ने अधिकार पनि कुण्ठित गर्दै यो मुलुकका सत्ता सञ्चालकहरू अब मजदुरहरूलाई दबाएर शासन चलाउन लागिरहेका छन्। धनबली, बाहुबली र को बलमा मुलुक सञ्चालन भइरहेको छ र मजदुरहरू पर गइरहेका छन्। अघि हाम्रो उपाध्यक्ष धनराज गुरुङले भने जस्तै तपाईँहरू लड्नुहोस् भन्दिन आसान छ, लड्दा लड्दा सत्तामा तपाईँहरूलाई पुगाएको छ, हेरिदिनुहोस् भन्दैछौँ हामी। सत्तामा पुगेको मान्छे तपाईँहरू लड्नुहोस् भन्ने कि तपाईँहरूलाई परेको मार्काको हामी समाधान गरिदिन्छु भन्ने। हामीलाई चिन्ता लागेको छ नेपाली कङ्ग्रेसका नेताहरूसँग। तपाईँ मजदुरको लागि लडिदिने कि नलडिदिने, तपाईँ मजदुर पक्षीय भइदिने कि नदिने, तपाईँहरूको विधानमा मजदुरलाई सम्बोधन गर्नुभयो भने नै हामी भन्छौँ नेपाली कङ्ग्रेस मजदुर पक्षीय छ। यसको मतलब हामी यो भन्दैनौँ नेपाली कङ्ग्रेसले मजदुरलाई केही गरेन भनेर। अहिलेसम्म कानुनी रूपले नेपालको श्रमजीवीहरूलाई स्थापित गर्ने नेतृत्व नेपाली कङ्ग्रेसकै सरकारले ल्याएको छ, त्यसमा कुनै दुविधा छैन। विभिन्न अन्तर्राष्ट्रिय अभिसन्धिहरू जो मजदुरको पक्षमा छन् पारित गराउने भूमिका नेपाली कङ्ग्रेसकै सरकारले गरेको छ। तर कानुन बनाइदिने, पारित गर्ने मात्रै हो कि त्यसलाई कार्यान्वयन गर्ने दिशामा नेपाली कङ्ग्रेसको सरकार अत्यन्त उदासीन छ। यो उदासीनताको कारणले आज मजदुरहरू, हामी मजदुर नेताहरू त नेपाली कङ्ग्रेसको नेतासँग यति ठुलो आक्रोशित भएर काम गर्दैछौँ, कुरो गर्दैछौँ। आम मजदुरको धारणा के होला बुझिदिनुहोस्। तपाईँहरू मजदुर पक्ष भइदिनुहोस्, मजदुरको लागि बोलिदिनुहोस्। नेपाल ट्रेड युनियन काङ्ग्रेस फेरि पनि यो नेपालमा प्रजातन्त्रको सुदृढीकरणको लागि, नेपालमा नेपाली कङ्ग्रेसको सत्ता पुगाएर उनीहरू मार्फत आफ्नो पहुँच वृद्धि गर्नको लागि, नेपाली कङ्ग्रेसको सरकार मार्फत आफ्ना मुद्दाहरू उठान गर्नको लागि, नेपाली कङ्ग्रेसको सरकार मार्फत आफ्नो कानुनहरू बनाउन र त्यसलाई लागू गराउनको लागि फेरि पनि हामी लाग्छौँ। हामीसँग अरू विकल्प छैन। अरू पार्टीले हाम्रो कुरो, हाम्रो नेतृत्वको कुरो, हाम्रो साथीहरूको कुरो सुन्दैन। जसले सुन्छ त्यो सुतेर बसेको छ। जागिदिनुहोस्, उठिदिनुहोस्। अहिलेको परिवर्तित परिस्थितिमा नेतृत्व गर्नेहरूले अझ बढी ध्यान पुर्याइदिनुहोस्। यी ध्यान पुर्याउने दिशामा हाम्रो अधिवेशनको बन्द सत्रमा हामी धेरै मुद्दामा छलफल गर्नेछौँ। त्यो छलफल गरेको विषयवस्तुहरू लिखित रूपमा नेपाल सरकारलाई, नेपाली कङ्ग्रेस पार्टीलाई हामी बुझाउनेछौँ। त्यस दिशामा नेपाली कङ्ग्रेसले पहल गर्ने, लागू गर्ने, भिड दिने, हामीसँग काँधमा काँध मिलाइदिने प्रतिबद्धता गरिदिनुहोस् भन्ने आग्रहका साथ आफ्नो भनाइ यहीँ टुङ्गाउँदछु। धन्यवाद।